हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म कावागुचीको तालमा आएको छु। कावागुचीको ताल माउन्ट फुजीको लागि एकदमै फेमस ठाउँ हो र आज चाहिँ यस भिडियोमा म कावागुचीको तालको एक्टिभिटी र यहाँको वरपरको इन्भाइरोमेन्टको बारेमा तपाईँहरूलाई देखाउने छु। कस्तो हुन्छ आउनु सबैजना भिडियो हेरौँ है त। यो हो कावागुचीको ताल, जापानको यामानासी प्रिफेक्चरको कावागुचीमा रहेको छ, जुन चाहिँ यो फुजिसानको नर्थ साइडमा अवस्थित रहेको। फुजिसानको पाँचवटा तालहरूमध्ये यो ताल चाहिँ सबैभन्दा नजिकको ताल भएकोले फुजिसानको दृश्य चाहिँ यो तालबाट एकदमै नजिक र सुन्दर पनि देखिन्छ। कावागुचीको ताल करिब 6 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ र फुजी 5 लेक मध्ये दोस्रो ठुलो ताल हो। यसको वरिपरि करिब 19देखि 21 किलोमिटर लामो सोर लाइन छ, जसमा वाकिङ, साइक्लिङ, सिनिक स्पोट सजिएका छन्। यहाँको सबैभन्दा गहिरो भाग लगभग 15 मिटर मात्र छ, जसले स्यालो र वाइड पानीको ब्युटी दिन्छ। ताल समुद्र सतहभन्दा करिब 830 मिटर माथि छ, जसले मौसमलाई कुल र नेचर एक्सपिरियन्स राम्रो बनाउँछ। यहाँ इन्फर्मेसन बोर्ड पनि राखिएको छ र यहाँनिर तालको नामहरू, यसको नक्सा र इतिहासको बारेमा लेखिएको छ र मैले तपाईँहरूलाई स्क्रिनमा पनि यसको ट्रान्सलेट गरेर देखाएको छु। यो फलो गरेर तपाईँले भिजिट गर्नुभयो भने तपाईँहरूलाई पनि अलिक सजिलो हुनेछ। यो हेरेर भिजिट गर्नुहोला। यो ताल चाहिँ धेरै वर्ष पहिले भोल्कानिक एक्टिभिटीबाट बनेको हो। फोटोग्राफी र नेचर मन पराउनेको लागि यो ताल एकदमै प्रसिद्ध छ। र अब कुरा गरौँ यो ताल वरिपरि के के गर्न पाइन्छ त भनेर। यहाँ चाहिँ बोटिङ गर्न मिल्छ, साइक्लिङ रेन्ट गरेर यहाँ यसको वरिपरि घुम्न पनि मिल्छ र यसको नजिकै एउटा रोपवे पनि छ, जहाँ रोपवेको माथिबाट चाहिँ फुजिसानको एकदमै सुन्दर दृश्य पनि देख्न सकिन्छ। कावागुचीको ताल भिजिट गर्नका लागि चाहिँ आउने सबै राम्रो सबै आउनको लागि चाहिँ सबैभन्दा राम्रो उचित समय भनेको चाहिँ बिहान र बेलुका हो। र स्प्रिङमा चाहिँ चेरी ब्लजम हुन्छ भने एटममा रातो पातहरू हुन्छ, जुन यहाँको एकदमै फेमस टाइम हो। र विन्टरमा चाहिँ यदि मौसम क्लियर भएको बेलामा फुजिसानको दृश्यहरू पनि एकदमै राम्रो देखिन्छ। र यहाँ कसरी आउने भनेर यदि तपाईँहरू अलमलमा पर्नु भएको छ भने चिन्ता नगर्नुहोला। टोकियोबाट आउनको लागि एकदमै सजिलो छ, बस पनि लाग्छ, ट्रेन पनि लाग्छ। लगभग 2 घन्टाको मात्रै बाटो छ। तपाईँहरू यो तालमा 2 घन्टाको बिचमा आइपुग्नु सक्नुहुनेछ। जापान यत्तिकै पनि एकदम व्यस्त सहर हो, व्यस्त ठाउँ हो, सबैजना बिजी हुन्छन्। त्यही भएर पनि यदि आफ्नो समय मिलेको बेलामा कुनै पनि शान्त ठाउँ गएर घुम्न मन छ भनेर यदि सोच बनाउँदै हुनुहुन्छ, कतै घुम्न जाने सोच बनाउँदै हुनुहुन्छ भने कावागुचीमा आउनुहोला। यामानासी केनको यो ठाउँ एकदमै प्रसिद्ध छ। यहाँनिर कावागुचीको तालसँगै माउन्ट फुजीको नि राम्रो दृश्य देखिन्छ। शान्त छ ठाउँ, आउनुभयो भने तपाईँहरूले एकदमै आनन्द फिल गर्नुहुनेछ। यदि तपाईँहरू जापानमै हुनुहुन्छ अथवा जापानमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने कावागुचीको तालमा एकचोटि आउनुहोला, किनकि यो ताल एकदमै शान्त छ, एकदमै सुन्दर छ र एकदम यो बिजी ठाउँबाट आउँदाखेरि चाहिँ तपाईँहरूले यो ठाउँमा आएर बस्दाखेरि एकदमै आनन्द फिल गर्नुहुनेछ। र तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ विशेष गरी चाहिँ एटमको टाइममा आउनुहोला। एटमको टाइममा चाहिँ किनकि रातो फुल यहाँको एकदमै प्रसिद्ध छ, रातो पात जुन मोमिजी भन्छ, त्यो बेलामा आउनु भने एकदमै प्रसिद्ध, एकदमै त्यो बेलामा चाहिँ राम्रो दृश्यहरू देखिन्छ। र यदि तपाईँहरू विन्टरमा पनि आउनुहुन्छ भने चाहिँ विन्टरमा एकदम हिउँ परेको हुन्छ, त्यो बेलामा मौसम सफा भएको बेलामा चाहिँ पछाडि तपाईँहरूले जुन देखिरहनु भएको छ माउन्ट फुजी एकदमै सफा पनि देखिन्छ, एकदम क्लियर देखिन्छ। मेरो भिडियो अहिलेसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो कस्तो लागेको त कमेन्ट लेख्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। अबसम्मको लागि बिदा दिनुहोला। Bye bye.